सबैलाई नमस्कार, म मेघमान श्रेष्ठ, सामाजिक अभियन्ता। अहिले विश्व कोभिड-19 को चपेटमा परेको छ। कोरोना भाइरसको कारणले गर्दाखेरि विश्वका करिब धेरै राष्ट्रहरू चपेटमा परेका छन् र विश्व सङ्क्रमण अवस्थामा परिरहेको छ, विश्व रोइरहेको छ, विश्व चिच्याइरहेको छ र नेपाल देशमा पनि यसको प्रभाव परिसकेको छ। मानिस मरिसकेको छ, मरेको लासलाई मानिसले परिवारले बुझ्न पाइरहेको छन्। यस्तो दयामन अवस्थामा, एकदम कोरोनामय अवस्थामा आज हामी नेपालमा लकडाउनको स्थितिमा बसिरहेका छौँ, लकडाउनभित्र बसिरहेका छौँ, घरभित्र बस्नुपर्ने अवस्था आइरहेछ। तर यति बेला मानिसहरूको मानवीय संवेदना हराएकै हो कि जस्तो मलाई लागिरहेछ। के मानवीयता संवेदना हराएकै हो त? हामी नेपालीहरूको संवेदना हराइसकेको छ। मैले फेसबुकहरूमा देखिरहेको छु कतिपय मानिसहरू आज यो मिठो खानेकुराहरू पकाएर खाइरहेको छु भनेर पोस्ट गरिरहेको छ, देखाइरहेको छ। कसैले मादक पदार्थहरू, कसैले मासुजन्य पदार्थहरू खाए भनेर चाहिँ पकाएको कुराहरू देखाइरहेको छ, पकाइरहेको कुराहरू देखाइरहेको छ। कोही नाचिरहेको छ, कोही गाइरहेको छ, कोही ठट्टा गरिरहेको छ। साँच्चै नै के मानवीय संवेदना हराएकै हो त? मलाई पिर लागिरहेको छ, मलाई चिन्ता लागिरहेको छ। यस बेला त हामी सबैले एक एक आफआफ्नो इष्टदेवसँग प्रार्थना गर्नुपर्ने थियो, विश्व शान्तिको लागि प्रार्थना गर्नुपर्ने थियो, यो कोरोना भाइरस विश्वबाट हटेर जाओस्, यो समस्याहरू हटेर जाओस् भनेर कामना गर्नुपर्ने थियो। नेपालबाट यो रोगहरू जति लागिरहेको छ योभन्दा बढ्दै नबढोस् भनेर हामी एक अर्कासँग प्रार्थना गर्नुपर्ने थियो, इष्टदेवहरूसँग प्रार्थना गर्नुपर्ने थियो। प्रार्थनाको शक्तिभन्दा अर्को शक्ति यो संसारमा छैन। त्यसै हामी सबैले मिलेर प्रार्थना गरौँ। यो फेसबुकहरूबाट विभिन्न किसिमको अलङ्कार जुन प्रचारहरू गरेर देखाएर जुन सो गरिरहेको छ, कृपया यसलाई बन्द गरिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। मानवीयता संवेदना अझ हराएको छैन। हामी सबै मिलेर प्रार्थना गरौँ। हाम्रो प्रार्थनाको शक्ति बलियो छ। हामी आध्यात्मिक संसारलाई पनि जित्न सक्छौँ। यो भौतिक संसारमा मात्र होइन, आध्यात्मिक संसारलाई जित्न सक्छौँ। हामी सबै मिलेर आउनुहोस्, प्रार्थना गरौँ। एकछिनका हाम्रो प्रार्थनाले विश्व शान्ति हुन सक्छ, विश्व यो रोगबाट उन्मुक्त हुन सक्छ, विश्व खुसी हुन सक्छ र विश्व फेरि पहिलेको अवस्थामा फर्किन सक्छ। हामी सबै मिलेर कामना गरौँ। म यहाँलाई यही अनुरोध गर्न।